शिक्षक सेवा आयोग तयारी गरेर बसिराख्नु भएको यहाँहरू सबैजनालाई आजको यो भिडियोमा स्वागत छ। आजको यो भिडियोमा म तपाईँहरूलाई आगामी वर्षमा अथवा आउँदो वर्षमा 2081 सालमा शिक्षक सेवा आयोग खुल्छ कि खुल्दैन, तपाईँहरू प्रत्येकको मनमा यही नै छ अथवा यही कुराले तपाईँको दिमागमा चाहिँ हिट गरिरहेको छ बारम्बार। अनि यो किन भयो त भन्दाखेरि अस्ति भर्खरै भएको प्राथमिक तहको शिक्षक सेवा आयोगमा चाहिँ धेरैजनाले परीक्षा बिगार्नु भयो अथवा परीक्षा बिगार्नु भयो भन्नुको मतलब परीक्षामा क्वेसन चाहिँ अलिकति हार्ड नै आएको थियो र अनि यस कारणले गर्दा तपाईँलाई लागिरहेको छ कि म एकपटकको शिक्षक सेवा आयोगमा पास हुँदिनँ अनि मैले अझै अर्को वर्ष खुल्छ कि खुल्दैन होला, मैले यो तयारीलाई निरन्तरता दिउँ कि मैले यहीँ छोडिदिउँ कि अन्त कुनै तयारी गरौँ कि भन्ने तपाईँको मनमा भइरहेको छ। सो यसको जवाफमा म तपाईँलाई भन्ने छु कि आउँदो वर्षमा शिक्षक सेवा आयोग खुल्छ कि खुल्दैन भन्ने कुरा अहिले नै कुनै पनि त्यसमा ग्यारेन्टी हुँदैन। किन ग्यारेन्टी हुँदैन भन्दा शिक्षक सेवा आयोगले प्रत्येक वर्ष चाहिँ वार्षिक कार्यतालिका निकाल्ने गर्दछ। उक्त वार्षिक कार्यतालिकामा अध्यापन अनुमति पत्र अथवा लाइसेन्सको कतिखेर परीक्षा लिने, कतिखेर नतिजा प्रकाशन गर्ने, जस्तै गरी शिक्षक सेवा आयोग पनि निम्न माध्यमिक, प्राविधिक र माध्यमिक तहको कतिखेर खुलाउने भन्ने जस्ता कुराहरूको उल्लेख गर्दै उक्त वार्षिक कार्यतालिकाको प्रत्येक वर्ष चाहिँ प्रकाशन गर्ने गर्दछ। जुन वार्षिक कार्यतालिका पनि यही 2080 सालको अन्त्यमा प्रकाशन हुनेछ। अनि सोही अनुसार हामीले भन्न सक्नेछौँ कि आगामी वर्षमा चाहिँ शिक्षक सेवा आयोग खुल्छ कि खुल्दैन भनेर। अब फेरि तपाईँहरूलाई लाग्न सक्छ के त अब भनेपछि अर्को वर्ष शिक्षक सेवा आयोग खुल्दैन त, त्यस्तो पक्कै पनि होइन। तर हामीले अहिले नै किन भन्न सक्दैनौँ भन्दा अथवा केही ग्यारेन्टी गर्न सक्दैनौँ भन्दा शिक्षक सेवा आयोगले प्रत्येक वर्ष चाहिँ वार्षिक कार्यतालिका निकाल्ने गर्दछ र तपाईँलाई थाहा भएकै कुरा हो, नेपालमा राजनीतिक अस्थिरताको कारणले गर्दा शिक्षक सेवा आयोग पहिला 10 वर्षमा, 13 वर्षमा, 15 वर्ष खुलेको कुरा अवगत नै छ। जुन कुरा तपाईँहरूले आफूभन्दा सिनियर सर म्यामलाई सोध्नुभयो भने मजाले थाहा पाउन सक्नुहुन्छ। र अहिले पछिल्लो टाइममा आएर भने 2 वर्ष अथवा 1 वर्षको ग्यापमा लगातार पनि खुलेको केस हामीले देखिरहेका पनि छौँ। र आउँदा दिनहरूमा फेरि यो खुल्ला नखुल्ला भन्ने कुरा नेपालको राजनीतिक अस्थिरता र शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिकामा भर पर्ने कुरा। र अब कुरा रहन्छ तपाईँले यही पढाइलाई निरन्तरता दिने कि नदिने। म भन्छु तपाईँलाई आफ्नो पढाइलाई निरन्तरता दिनुहोस्, किन भन्दा शिक्षक सेवा आयोग खुलेन भने अथवा खुल्दै खुलेन भने पनि तपाईँले प्रास तयारी गर्न सक्नुहुन्छ। शिक्षा विषय लिएर पढ्नुभएकोहरूले बिनीको तयारी गर्न सक्नुहुन्छ। यदि तपाईँले ब्याचलर पास गर्नुभएको छ भने तपाईँले आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोस्। के थाहा अर्को वर्ष खुल्न पनि सक्छ, अर्को वर्ष नखुले अझै अर्को वर्ष खुल्न सक्छ। तपाईँले अहिलेदेखि नै राम्रोसँग तयारी राख्नुभयो भने अहिले यो वर्ष भएको प्राविधिक जस्तो इक्जाम तपाईँलाई हुने छैन। यदि तपाईँले फेरि बिचमा छोड्नुभयो, अब आउने वर्ष शिक्षक सेवा आयोग खुल्दैन भनेर तपाईँले छोड्नुभयो भने फेरि तपाईँको हालत 2 वर्षपछि अथवा 1 वर्षपछि पनि त्यही नै हुन आउनेछ। सो म तपाईँलाई यही भन्दछु कि आफ्नो पढाइलाई निरन्तरता दिनुहोस्। यदि शिक्षक सेवा आयोग खुलेन नै भने पनि तपाईँले प्रास अथवा बिनीमा तपाईँले तयारी गर्दाखेरिमा धेरै कोर्सहरू चाहिँ म्याच हुने गर्दछ।